आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, आज मंगलबार बजारमा एकै दिन ठूलो अङ्कको गिरावट आएको छ। बजारमा ठूलो अङ्कको गिरावट आएपछि धेरै लगानीकर्ता साथीहरू प्यानिक पनि हुनुभएको छ र हामीलाई धेरै मेसेजहरू पनि आइरहेको छ। 2000 को आसपासबाट ब्याक टु ब्याक कुनै ठूलो करेक्सन नआइकन बढेको बजारमा आज एकै दिन ठूलो करेक्सन आइसकेपछि किन घट्यो त बजार यसरी, र फेरि कारोबार रकम पनि ऐतिहासिक, किनकि पछिल्लो दिनहरूमा 20-21 अर्बको कारोबार त सामान्य जस्तै भइसकेको थियो। आज करिब करिब 24 अर्बको आसपासको कारोबार रकमसहित यत्रो ठुलो अङ्कको गिरावटले चाहिँ अब के सङ्केत गर्छ त, अब के हुन सक्छ त बजारको यात्रा, किन घट्यो यसरी बजार, के बजारबाट ठुलो पैसा निस्किएको हो, यत्रो ठुलो कारोबार भएको छ, के हो त खासमा? यो विषयमा धेरैजनाको चासो छ। आज यो विषयलाई हामी सम्बोधन गर्दैछौँ यो भिडियोमा। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ एउटा महत्त्वपूर्ण कुरा, हिजै मात्रै संसदमा बोल्दै सांसद अमरेश कुमार सिंह र नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर बजारमा आएको पछिल्लो वृद्धिलाई अस्वाभाविक बताएको कारण आजको गिरावट आएको भन्ने धेरैको बुझाइ छ। अमरेश कुमार सिंहले त्यसरी सरकारको ध्यानाकर्षण गराइसकेपछि त्यसको प्रभाव आजको बजारमा परेको भन्ने आकलन धेरैको छ। आज सामाजिक सञ्जालमा सबैले अमरेश कुमारलाई चाहिँ त्यो कुरा लेख्दै उनको अभिव्यक्तिको विरोध पनि गरिरहेका थिए। दर्शकवृन्द, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने बजारले जहिले पनि एउटा बहाना खोज्छ र आजको बजारमा आएको गिरावटको लागि एउटा बहाना मात्रै बनेका हुन् अमरेश कुमार सिंह। किनकि बजार एक लेभल बढिसकेको अवस्था थियो। 2000 को आसपासबाट 2800 सम्म बजार बढ्दै गर्दा कुनै ठुलो करेक्सन आएकै थिएन बजारमा। बजारमा 2500 देखि 2600 को आसपासबाट करेक्सन आउला नि त, सप्लाई जोन छ, त्यहाँबाट पनि करेक्सन आएन। त्यसपछि बजारमा अब यो 2750 को आसपासबाट बजार घट्नुपर्ने हो, घटेन बजार। बजारले के गरिदियो, बजार एकैचोटि 2800 भन्दा माथि गइदियो अनि धेरै लगानीकर्ताहरूको कन्फिडेन्स बिल्डअप गराइदियो बजारले। बजार अब घट्दैन, जहाँ जहाँबाट घट्छ भनेको थियो त्यहाँबाट घट्दै घटेन, घट्नै मानिरहेको छैन। बिग मनीले बजारलाई क्याप्चर गरिसक्यो, बिग मनीको हातमा बजार गइसक्यो, ट्रेडर्सहरूलाई त बजारले निकालिसक्यो बजारबाट भन्ने खालका त्यो खालको सेन्टिमेन्ट चाहिँ बजारमा बन्यो। र त्यसपछि आज बजारमा एउटा ठुलो सेलिङ हामीले देखेका छौँ। अब यो विषयमा अझै गहिरिएर हेर्दै गर्दाखेरि चाहिँ चार्टमा गएर अलिकति अध्ययन गरौँ, के भन्छ त चार्टले, त्यो कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तो यो चाहिँ डेली चार्ट हो नेप्सेको। नेप्सेको डेली चार्टमा हेर्दै गर्दाखेरि यो जुन 2651 को बिन्दुमा बजार बन्द भएको छ, ठुलो अङ्कको गिरावट, 145 अङ्कको गिरावट र खासमा यो 164 अङ्कको गिरावट हो आज। किनभनेदेखि बजार यहाँसम्म पनि पुगेको थियो। यो लेभल भनेको 2815, 2815 को बिन्दुसम्म पुगेको नेप्से परिसूचक यो 2651मा आएर बन्द हुनु भनेको 164 अङ्कको गिरावट भनेपछि एकदमै ठुलो गिरावट नेप्सेमा, 5.19% को गिरावट छ। अब यसलाई अझै डिटेलमा हेर्नको लागि चाहिँ हामी के हेर्न सक्छौँ त भन्दाखेरि जस्तो यसको विकली चार्टमा गएर हेरौँ। विकली चार्टमा गएर तपाईँलाई म देखाउँछु।
एउटा चार्ट म तपाईँलाई देखाउँदैछु, यहाँ विकली चार्ट देखाउँदैछु। यो चाहिँ एक हप्ताको चार्ट नेप्सेको। यो विकली चार्टमा यदि हामी हेर्छौँ भनेदेखि यहाँ के देख्न सकिन्छ त भन्दाखेरि यसमा चाहिँ एउटा विभिन्न किसिमका जोनहरू यहाँ मैले ड्र गरेर राखेको छु र एउटा जोन चाहिँ जस्तो मार्केट यहाँबाट माथि जाँदै गर्दाखेरि चाहिँ एउटा सम्भावना बजारले चाहिँ जब यो जोनलाई ब्रेक गर्यो, यो जोन भनेको 2600देखि यो लगभग 2685को यो जुन एउटा सप्लाईको जोन थियो पहिलाको, त्यो सप्लाईको जोनलाई जब ब्रेक गरेर बजार माथि गयो, करिब करिब 2850को आसपासतिरबाट चाहिँ बजारमा सेलिङ आउला र यो लेभलसम्मको, यो तपाईँको 2682 80 हैन, यो लेभलसम्मको सेलिङ आउला भन्ने पहिलेदेखिको आकलन हो। तर बजार यो लेभलसम्म पुगेन, 2800कै आसपासबाट बजारमा सेलिङ आयो। यो विकली चार्ट हो र 2651मा त बजार आइसकेको छ। अब हामीले हेर्ने चाहिँ के त भन्दाखेरि यो आसपासको यो जोनलाई, यो 2600को जोनलाई, यो जोनमा बजारले रियाक्ट गर्न सक्ने सम्भावना उच्च छ र यो जोनमा बजार यदि सपोर्ट लिएर माथि जान्छ भनेदेखि बजारले फेरि यो जुन महत्त्वपूर्ण एकदमै सिग्निफिकेन्ट सप्लाईको जोन जुन छ यो 2900 2865 60देखि यो लगभग 2900, योभन्दा अगाडिको 2983सम्म पुगेको जुन बजारको यो जोन छ त्यसलाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना बढेर जान्छ। यो एउटा कुरा भयो। अझै यसलाई म तपाईँलाई डिटेलमा के कुरा देखाउँछु भनेदेखि यदि आजको मार्केटलाई हामी 1 आवरको चार्टमा हेर्छौँ भनेदेखि जस्तो यो माथिल्लो जोनमा यहाँ चाहिँ एउटा बेस फर्मेसन भइरहेको थियो। हेर्नुहोस् है, यही लेभलमा मार्केट बस्न थालेको केही समय भइसकेको थियो, केही दिन भइसकेको थियो, बेस फर्मेसन भइरहेको थियो र बजारले के गरिदियो त भन्दाखेरि यो माथिल्लो जोनलाई ब्रेक गर्न सकेन र यो जोन जहाँ चाहिँ बजार बारम्बार जस्तो यो तलतिर खस्दै गर्दा 2745देखि यो 2750 2740 यो जोनमा बजार आउँथ्यो अनि माथि जान थाल्थ्यो र माथि जाने क्रममा 2800को आसपासमा पुग्थ्यो अनि खस्थ्यो। हो, अब 2800लाई ब्रेक गरेर मार्केट माथि सस्टेन हुन सकेन। नसकेपछि के भइदियो त भन्दा बजारले आज यो 2740को 2745को जोनलाई ब्रेक गर्यो र फाइनली बजार चाहिँ 2651मा आएर क्लोज भएको छ। अब यहाँनिर टर्नओभर पनि ठुल्ठुलो देखिन्छ। अनि एउटा अर्को कुरा महत्त्वपूर्ण कुरा जस्तो कि यो लेभलतिरबाटै, जस्तो यो भनेको कुन हो 2240को लेभल, यहाँबाट बजार बढ्दै जाँदाखेरि एउटा ट्रेन लाइन मैले कोरेको छु। यो ट्रेन लाइन हेर्नुहुन्छ भनेदेखि यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्दै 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 मार्केट माथि गइरहेको अवस्थामा अब यो ट्रेन लाइन पनि बजारमा भत्किसकेको अवस्था छ। र यसमा यदि हामी ब्यान्ड बोलिङ्गरबाट हेर्ने हो भनेदेखि यसलाई चाहिँ, किनकि म ब्यान्ड बोलिङ्गर तपाईँलाई किन देखाइरहेको छु भन्दा यसको एउटा एकदमै महत्त्वपूर्ण कुरा छ यहाँ। जस्तो जब बजार हेर्नुहोस् है, यो लेभल, यो भनेको तपाईँको कुन लेभल हो, यो भने 2050को आसपासको लेभल, त्यहाँबाट माथि लाग्दैखेरि तपाईँले हेर्नुभयो भनेदेखि ध्यान दिएर हेर्नु होला यो चार्टमा, बजार जब जब खस्थ्यो यो मिडल ब्यान्डलाई 1 आवरको टाइम फ्रेमको मिडल ब्यान्डलाई बजारले रेस्पेक्ट गरेको छ। त्योभन्दा तल बजार जानै सकेको थिएन, मिडल ब्यान्डको आसपासमा आउँथ्यो फेरि बढिहाल्थ्यो। यहाँ पनि ठ्याक्कै यो लेभलमा पनि तपाईँको के भइदियो त मिडल ब्यान्डको आसपासमा आयो, बजार बढ्यो। अब अहिले चाहिँ यो मिडल ब्यान्डलाई बजारले ब्रेक गरिसकेको छ। ठ्याक्कै त्यही जोन यो 2745को जोन जहाँ चाहिँ तपाईँको एउटा यो पहिला यो बजारले जुन रेन्ज गर्दै गर्दा एउटा सपोर्ट लिएको जोन थियो, त्यही जोनमा ठ्याक्कै तपाईँको यो 1 आवरको मिडल ब्यान्ड पनि परेको छ र त्यहाँ त्यो लेभललाई चाहिँ बजारले ब्रेक गरिसकेको अवस्था हो। अब हामीले हेर्नुपर्ने सिग्निफिकेन्ट जोन चाहिँ कुन हो त, होइन, एकदम महत्त्वपूर्ण जोन चाहिँ कुन हो त तत्कालको लागि भन्दाखेरि यो जुन 2630देखि यो 2580सम्मको जोन, यो जोनमा बजारले रियाक्ट गर्न सक्ने सम्भावना बढी छ। अब यहीँबाट बजार फर्किन्छ त भन्ने कुरा त्यो त अब बिग मनीले के गर्छ, त्यहाँ गएर सप्लाई दिन्छ कि त्यहाँ टिकाइदिन्छ भन्ने कुरा हो। अब यदि तपाईँको यो लेभलमा गएर चाहिँ बिग मनीले सप्लाई दिन्छ भनेदेखि बजारमा अझै गिरावट आउँछ, होइन। तर यो जोनमा गएर चाहिँ तपाईँको यदि यहाँ चाहिँ बेस फर्मेसन हुन थाल्यो, यहाँ चाहिँ जस्तो यहाँनिर कन्सोलिडेसन भयो नि, यहाँ यस्तो खालको कन्सोलिडेसन, त्यस्तै खालको कन्सोलिडेसन हुन थाल्यो भनेदेखि यहीँबाट मार्केट माथितिर जान सक्ने सम्भावना र यो जोनलाई ब्रेक गर्दै माथिल्लो यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ क्लियरली देखिएको कुरा त्यही नै हो। र अहिलेको अवस्थामा 2500 भन्दा तलको बजारलाई चाहिँ धेरैले कल्पना नगरेको लेभल हो। 2500 भन्दा तल बजार नजाला भन्ने नै हो। बजार अलरेडी 2651को लेभलमा छ। अब यसबाट 50-100 अङ्कको गिरावट चाहिँ एक्सपेक्ट गरिएको छ। अब बजारमा त पहिला नै करेक्सन एक्सपेक्ट गरिएको हो, 2500को आसपासबाटै खस्ला होइन, त्यो खालको एक्सपेक्टेसन हो बजारको, तर खसेन। बिग मनीले कसरी बजारलाई अगाडि बढाउन चाहन्छ त्यो चाहिँ हेर्नु आवश्यक छ। र यहाँनिर एउटा कुरा दर्शकवृन्द, यो कुरा चाहिँ मैले भन्नै पर्छ, बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि पोलिसीको कुरा, राष्ट्र ब्याङ्कको इन्टेन्सन के देखिन्छ त? बजार केही लेभल बढ्नै पर्छ, सरकार बजारप्रति उदार छ। र अर्को कुरा चाहिँ के भनेदेखि राष्ट्र ब्याङ्कले एउटा पोलिसी के लिइदियो त मौद्रिक नीति मार्फत भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफा बढ्ने खालको पोलिसी लिइदियो। र अर्को कुरा चाहिँ ब्याङ्क दर पनि घटाइदियो, नीतिगत दर पनि घटाइदियो। त्यो भने चाहिँ के त भन्दाखेरि ब्याज दर अझै केही लेभल घट्न सक्ने अथवा ब्याज दर चाहिँ यो जुन घटेको लेभल छ त्यो लेभलमा केही लामो समय बस्न सक्ने त्यो खालको वातावरण बनोस् भन्ने राष्ट्र ब्याङ्कको चाहना रहेको देखियो। तत्कालै अन्य क्षेत्रमा लगानीको वातावरण पनि बनेको छैन। यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ सेयर बजारको यो जुन उछाल छ त्यो त भर्खरको सुरुवात मात्रै हो भनेर भन्न सकिन्छ स्पष्ट रूपमा। र विशेष गरी धेरै कम्पनीहरूको मूल्य एकदमै फेयर भ्यालुको आसपासमा छ अहिले पनि। कमर्सियल ब्याङ्कहरूको मूल्य जसको चाहिँ वेटेज एकदमै ठुलो छ, कतिपय हाइड्रो पावर कम्पनीहरू जुन चाहिँ हाई क्याप कम्पनीहरू छन् तिनीहरूको मूल्य, त्यसै गरी बिमा कम्पनीहरूको मूल्य, म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरूको मूल्य, अरू क्षेत्रका कम्पनीहरूको मूल्य भ्यालुको जोनमा छ। त्यसले गर्दाखेरि चाहिँ बजार बढ्ने स्पेस चाहिँ अझै पनि ठुलै बाँकी छ भनेर भन्न सकिन्छ। बजार हो, बजारमा ठ्याक्कै यही हुन्छ भनेर भन्ने कुरा त छँदै छैन, तर आकलन गर्दै गर्दाखेरि चाहिँ हो बजारमा एउटा गिरावट आएको छ, ठुलो अङ्कको गिरावट आएको छ, ठुलो कारोबार पनि भएको छ। त्यसले बजारमा सेलिङ साइड स्ट्रङ रहेको त्यसमा कुनै शङ्कै रहेन आजको बजारमा। तर यो जोनलाई चाहिँ एउटा जुन यो एउटा क्रुसियल जोन छ, यो जोनलाई एकदमै ध्यान दिएर हेर्नुपर्ने देखिन्छ। र टेन्टेटिभली हेर्दै गर्दाखेरि चाहिँ 2500 आसपासको जोन चाहिँ बजारको लागि निकै महत्त्वपूर्ण हुन सक्छ भन्ने आकलन चाहिँ धेरै बजार विज्ञहरूको, धेरै जानकारहरूको रहेको पाइएको छ। दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर आफ्ना प्रतिक्रियाहरू लेख्नुहोला। तपाईँलाई एउटा जानकारी पनि दिन चाहन्छु, हाम्रो बजारको चिरफार.com भन्ने चाहिँ हाम्रो यो पोर्टल छ। त्यसमा चाहिँ हामी बजार, राजनीति, अर्थतन्त्र, अन्य विभिन्न कुराहरू त्यसमा हामी अपडेट गराइराख्छौँ। यो चाहिँ तपाईँले बजारको चिरफार.कममा मजाले जानुहोला, गएर त्यसमा चाहिँ समाचारहरू, सूचनाहरू, जानकारीहरू तपाईँले एक्सक्लुसिभ जानकारीहरू यहाँ पाउनुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो समाचारहरू चाहिँ तपाईँका छिटो आइपुगोस्, सूचनाहरू आइपुगोस्, जानकारीहरू आइपुगोस् भन्नको लागि एउटा भाइबर कम्युनिटी हामीले बनाएका छौँ। त्यसको लिङ्क हामी यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यसमा पनि जोडिन सक्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, बजारको गिरावट कहाँसम्मको होला, किन यस्तो ठुलो अङ्कले बजार घटिरहेको छ, के भन्नुहुन्छ? यो प्रफिट बुकिङ मात्रै हो कि ठुलो पैसा साँच्चै के बाहिरिएको हो त? आफ्नो विचार कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। आजको प्रस्तुतिको बारेमा पनि मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँलाई मन परेका मन नपरेका कुराहरू। यो भिडियो साँच्चीकै उपयोगी लाग्यो, जानकारीमूलक छ जस्तो लाग्यो भने आफ्नो सामाजिक सञ्जालमा, फेसबुकमा मजाले यसलाई सेयर गर्न पनि नबिर्सिनु होला। एउटा लाइक यो भिडियोलाई पक्कै पनि गर्नुहुनेछ र कमेन्टमा केही लेख्न मन छ, के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YSS मात्रै भए पनि लेखिदिनु होला भन्दै बजारको चिरफारको युनिट म बसन्त पाण्डे आजको यो एक्सक्लुसिभ भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यस मार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यस मार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।